सत्यम शिवम सुन्दरम। बडो सुन्दर भनाइ छ। सत्य होस्, शिव होस्, सुन्दर होस्। यसको अर्थ सत्य होस्, असत्य नहोस्, झुट नहोस् र कल्याणकारी होस्। शिवको अर्थ कल्याणकारी। शिव हर हमेसा कल्याणकारी हुन्छ। कल्याणकारिताको अर्को नाम हो शिव। शिव होस्, कल्याणकारी होस्, सत्य होस् अनि सुन्दर पनि होस्, राम्रो पनि होस्। यो तिनटै कुरा गर्न सकियो भने जीवनमा फूल फुल्दो रहेछ, जीवन अत्यन्तै सुन्दर हुँदो रहेछ, सुख शान्ति समृद्धि एकै ठाउँमा आउँदो रहेछ यदि सत्यम शिवम सुन्दरम भयो भने। म जे काम गर्छु त्यो काम सत्यमा आधारित होस्, झुटमा आधारित होइन, असत्यमा होइन, यथार्थमा सत्यमा आधारित काम गरौँ र त्यो काम सर्वकल्याणको लागि होस्, सबैको हितमा आओस्। मेरो मात्रै स्वार्थ पूर्ति गर्ने होइन, सबैको सामूहिक स्वार्थमा काम आओस् र अत्यन्तै सुन्दर होस्, राम्रो होस्। किन राम्रो होस् भने नि, राम्रो भन्नु र ईश्वर भन्नु एउटै रहेछ। ईश्वर भनेकै सुन्दरता रहेछ। सुन्दरता भन्दा ठुलो अरू केही छैन यो जगतमा। किनभने नि सुन्दरताले मात्रै कुनै पनि व्यक्तिलाई आकर्षित गर्छ। कुनै त्यस्तो मानिस छैन जुन मानिस सुन्दरताबाट मोहित नहोस्। सौन्दर्यलाई नै मनमोहन भनिन्छ। जो अत्यधिक सुन्दर छ त्यसले हाम्रो मनलाई मोहित बनाउँछ। जसले मनलाई मोहित बनाउँछ उही मनमोहन। मनलाई मोहित बनाउने र मनलाई कसले मोहित बनाउँछ? मात्रै सुन्दरताले। यो जगतमा सौन्दर्यभन्दा बाहेक अरू कसैले मनलाई मोहित गरोस् त्यस्तो छँदै छैन, कुनै पनि विषय छैन जसले मनलाई पगाल्छ, मनलाई खिच्छ, लिएर जान्छ, तान्छ, मात्रै सुन्दरता हो। त्यो सुन्दरताले यस्तो मनलाई खिच्दो रहेछ, चुम्बक जस्तो तानेर लैजाने। त्यो सौन्दर्यमा कस्ता कस्ता राजकुमारहरू, राजा महाराजाहरू राजपाट छोडेर, राजगद्दी त्यागेर सुन्दरताको पछाडि लागे। ऋषि मुनिहरू आफ्नो तपस्या छोडेर सुन्दरताको पछाडि दौडे। यो सौन्दर्य बडो कमालको चिज, गजबको। जहाँ सौन्दर्य छ सब त्यतातिर झुम्मिन्छन्, आकर्षित हुन्छन्। सौन्दर्यमा मान्छे मर्न तयार हुन्छ, सब त्याग्न तयार हुन्छ। सुन्दरताले मात्रै आकर्षित गर्न सक्छ। हामी मन्दिर जान्छौँ, मन्दिरमा रहेको मूर्तिले हामीलाई आकर्षित गरे कहाँ हो र? त्यहाँ सजाएको सजावटले चाहिँ आकर्षित गर्छ। कुन मन्दिर, कुन भगवान कसरी सजाइएको छ, यसो भगवानको मूर्ति हेऱ्यो मानिस भन्छ कस्तो राम्रो भगवान, त्यहाँ त अहिले बोल्ला जस्तो, कति राम्रो सजाएको होला, अहिले बोल्ला जस्तो बनाएको छ। गरगहनाहरू, आभूषणहरू लगाइदिएको छ, मालाहरू लगाएको छ, फुलहरू छन्, धूपहरू छ, सुगन्ध छ, अत्यधिक सौन्दर्य। जाने बित्तिकै मनलाई मोहित गर्छ। कसले मोहित गरेको? सुन्दरताले, सजावटले। जहाँ सजावट छ, जहाँ सौन्दर्य छ, त्यसले हामीलाई मोहित गर्छ। र यदि जीवनमा सुख, शान्ति, समृद्धि त्योभन्दा पनि गहिरो परमानन्दमा उपलब्ध हुनु छ, परम आनन्दको अनुभूति गर्नु छ भने तीन प्रकारको सजावटलाई ध्यान दिनुपर्छ, तीन प्रकारको सुन्दरतालाई ध्यान दिनुपर्छ। एउटा स्थूल सौन्दर्य, दोस्रो सूक्ष्म सौन्दर्य, अर्को त्यो सौन्दर्यभन्दा पनि पर जो सुन्दर मात्रै छ, न असुन्दर भन्न मिल्छ न सुन्दर भन्न मिल्छ, मनको पारीको अर्को दुनियाँ छ जो सुन्दर मात्रै छ। त्यसलाई सुन्दर भन्दाखेरि पनि अप्ठ्यारो हुन्छ, किनभने सुन्दर हुनको लागि असुन्दर पनि हुनु पर्यो, दाँज्नु पर्यो नि त। त्यहाँ त दाँज्ने कुरा नै छैन, मात्रै सुन्दरता मात्रै छ। त्यसलाई आत्मा भनिन्छ। यो सूक्ष्म जस्तो बाहिरी सौन्दर्य अथवा स्थूल सौन्दर्य भनेको बाहिर देखिने कुराहरू, सूक्ष्म सौन्दर्य भनेको देखिने चाहिँ देखिँदैन तर महसुस गर्ने कुराहरू, जसलाई हामी महसुस गर्न सक्छौँ। हाम्रो मन छ अथवा मनको दुनियाँ, एउटा शरीर, अर्को मन, अर्को चेतना, अर्को आत्मा, यो तिनटै कुरालाई सजाउन जान्नु पर्दो रहेछ। यो तिनटै कुरालाई सुन्दर बनाउन जान्नु पर्दो रहेछ। यति सुन्दर बनाउन सक्यौँ भने हामी कहिल्यै कहिल्यै अशान्तिमा जाँदैनौँ, हामी कहिल्यै पनि दुःखमा जाँदैनौँ। दुःख भनेको के हो हामीलाई थाहै हुँदैन, जहिले पनि समृद्धि मात्रै हुन्छ। हर एक विषयमा चौतर्फी समृद्धि, आनन्दमा पनि समृद्ध, सुख इन्द्रिय सुखमा पनि समृद्ध, बाहिर भौतिक विषयहरूमा पनि समृद्ध, हरेकतिर समृद्धि आउँछ। बस सुन्दर बनाउन जाने पुग्छ, किनभने हर सौन्दर्यले सबैलाई, सबैको चित्तलाई खिच्छ। चित्त चोर भनिन्छ नि, चित्त चोर। चित्त चोर भने के हो? हाम्रो चित्तलाई त्यसले चोर्छ जो सुन्दर छ। सौन्दर्यले मात्रै हाम्रो चित्त चोर्छ, अरूले चोर्दैन। त्यसकारण सुन्दरता भन्नु र ईश्वर भन्नुमा फरकै छैन। अब कहाँबाट सुरु गर्ने त? सबैभन्दा पहिला स्थूलबाट जाउँ। स्थूलका दुईटा रूप छन्, एउटा त आफू, एउटा आफूभन्दा बाहिरको। आफूभन्दा बाहिर आफ्नो घर छ, आफ्नो सहर छ, आफ्नो गाउँ छ। त्यसलाई सकेसम्म सजाउने, जति राम्रो बनाउन सकिन्छ बनाउने। जहाँ राम्रो बन्यो त्यहाँ सौन्दर्य आयो, सुन्दरता त आयो। राम्रो बनाउन सुरु गरौँ कि सौन्दर्य आउन सुरु गर्यो, सम्पन्नता आयो। सबभन्दा ठुलो कुरा, जहाँ सुन्दरता छ त्यहाँ मात्रै सम्पन्नता हुन्छ। यो जगतमा सौन्दर्य बिक्छ, बिक्न लायक भनेकै सुन्दरता हो। अरू बेचेर कहाँ बिक्छ र? हामी सामान बेच्छौँ, वस्तु बेच्छौँ, वस्तु बेच्ने होइन, सुन्दरता बेच्ने हो। आज सम्पन्न मुलुकहरूलाई हेरौँ, तिनीहरूका सहरहरूलाई हेरौँ, कति सुन्दर, कति राम्रो बनाएको छ, एउटा एउटा कुरा सजाएको छ। त्यो सजावटको लागि, त्यो सजावट हेर्नको लागि कति पैसा तिरेर त्यहाँ मान्छे जान्छन्। त्यो सुन्दरता किन्न गएका हुन्, अरू केही पनि होइन। सौन्दर्य बिक्छ। यहाँ सामानको मूल्य हुँदैन, सुन्दरताको मूल्य हुन्छ, सजावटको मूल्य हुन्छ, राम्रोको मूल्य हुन्छ। एउटा कोही व्यक्ति खाना खान गयो, एउटा सामान्य होटलमा खाना खान गयो भने 100 रुपियाँ तिर्यो भने मजाले खान पुग्छ, मस्त खाना पाइन्छ, पेटभरि थपी थपी खाना पायो 100 रुपियाँले। तर त्यही खाना कुनै स्टार होटलमा गयो, ठुलो होटलमा गयो भने त्यही खाना खायो भने 2000, 3000, 5000 पनि पर्न सक्छ। त्यति धेरै पैसा पर्छ। आखिरी खानेकुराको मूल्य कति हो? चामल कति खान्छ त्यति नै खाने हो। बढीभन्दा बढी सामग्रीमा पैसा खर्च गर्दाखेरि 30, 35, 50 रुपियाँ खर्च होला, त्योभन्दा बढी खर्च हुँदैन। 50 रुपियाँको सामान छ, 5000 तिर्या छ। के को पैसा तिर्यो भाइ त्यसले? मात्रै सजावटको पैसा तिर्यो, सुन्दरताको पैसा तिर्यो। जहाँ सजावट सौन्दर्य हुन्छ त्यसको चाहिँ मूल्य तिर्नुपर्छ। एउटा कुनै पसल छ, पसल सजाएर राखेको छ भने हामी आकर्षित हुन्छौँ, जाउँ जाउँ लाग्छ। सामान मिलाएर राखेको छ, सुगन्धित छ, पर्याप्त उज्यालो छ, त्यहाँ जान मन लाग्छ। जुन ठाउँमा जाँदाखेरि दुर्गन्ध छ, गनाइरहेको छ, जहाँ पर्याप्त उज्यालो पनि छैन, सामानहरू भत्ताभुङ्ग पारेर राखेको छ, त्यस्तो ठाउँमा जतिसुकै सस्तो या अत्यधिक राम्रो सामान भए पनि हामी त्यहाँ जान मन पराउँदैनौँ। जहाँ सजावट छ मान्छे त्यहाँ मात्रै आकर्षित हुन्छ। त्यसकारण सुन्दर बनाउनु पर्छ। यदि सुख, शान्ति, समृद्धि खोज्ने हो भने, जीवनलाई समृद्ध बनाउने हो भने सजावटको कला त सिक्नै पर्छ, सुन्दरतम बनाउनु पर्छ। आफ्नो गाउँ, आफ्नो सडक, आफ्नो घर सबतिर सुन्दर कति बनाउन सकिन्छ सुन्दर बनाउनु पर्छ। सरकार पनि पुरै सहरहरूलाई सुन्दर बनाउन लाग्नुपर्छ, गाउँलाई सुन्दर बनाउन लाग्नुपर्छ। स्थानीय सरकार होस्, सङ्घीय सरकार होस्, प्रादेशिक सरकार होस् या व्यक्ति होस्, सङ्घ संस्थाहरू हुन्, सबैको काम एउटै हुनुपर्छ। सजावटमा ध्यान दिनुपर्छ, सुन्दर बनाउनुपर्छ। जहाँ सौन्दर्य बन्यो समृद्धि आइहाल्यो, जहाँ सुन्दरता छ सारा जगत त्यसमा आकर्षित हुन्छ। त्यसकारण सम्पन्न बन्ने हो भने काम गरौँ, तर अत्यधिक सुन्दर काम गरौँ, राम्रो गरौँ। क्वान्टिटी मात्रै होइन, क्वालिटीमा ध्यान दिउँ। सौन्दर्य फिनिसिङमा ध्यान दिनुपर्छ, सुन्दर बनाउनुपर्छ। किनभने सुन्दरताले मात्रै व्यक्तिलाई आकर्षित गर्छ, अरू कसैले गर्दैन। जहाँ सुन्दरता छ त्यहाँ ईश्वरको वास छ। त्यसैले बाहिर पनि सब कुरा सजाउने, अब आफूलाई सजाउने। हामीले अनुभव गरेका छौँ, कुनै दिन अलिकति राम्रो लुगा लगायो, धोएको लुगा, सफा लुगा, प्रेस गरेको राम्रो लुगा लगाएर बाहिर निस्क्यो भने चाल ढाल नै अर्को हुन्छ, हिँडाइ नै अर्को हुन्छ। ओहो, छाती खोलेर हिँड्छ। अरूले हेरुन् मलाई हेरुन् जस्तो लाग्छ कि देखुन् जस्तो लाग्छ। आफू सुन्दर बनाएको छ नि त राम्रो। कुनै मान्छेको अगाडि गएर बोल्दाखेरि पनि बडो गर्व हुन्छ, बोल्न मन लाग्छ, खुल्न मन लाग्छ। तर कुनै दिन कपडा राम्रो छैन, खामचाङ खुम्चुङ परेको छ, प्रेस गरेको पनि छैन, मैलो छ, धोएको पनि छैन, त्यस्तो लुगा लगाएर निस्केको छ भने मानिसलाई भेट्न अप्ठ्यारो लाग्छ, सङ्कुचनमा जान्छ व्यक्ति, आफूलाई कमजोर अनुभव गरिहाल्छ, उसको मनस्थिति कमजोर हुन्छ। सजावट यति कल्याणकारी छ। आफूलाई सजाउनु पर्छ, नुहाइधुवाइ गर्ने, शुद्ध राम्रो कपडा, धोएको कपडा लगाउने, प्रेस गर्ने, जति सकेको आफूलाई सजाउने। आफूलाई सजाउनु धर्म हो, आफूलाई सुन्दर बनाउनु नै धर्म हो। जसले पनि मलाई हेरोस् खुसी होस् कि उसको अनुहारमा मुस्कान आओस्, मन प्रफुल्ल होस्, आहा कति राम्रो मान्छे हेर्न पाएँ भनोस् न। किन त्यो कुरूपता देखाएर हिँड्नु पर्यो? अनुहार त व्यक्तिको जस्तो छ, सबैको उस्तै हो, तर त्यो लुगा लगाई, त्यो सरसफाई, त्यसले मान्छेलाई राम्रो बनाउँदो रहेछ कि। राम्रो सरसफाई गरेर हिँडेको मान्छे कस्तो मनपर्छ हामीलाई, त्योतिर हामी आकर्षित हुन्छौँ। तर जतिसुकै अनुहार राम्रो भएर पनि फोहोरी बनेर हिँडेको छ, धुलो मैलो छ, त्यस्तो मान्छे हामीलाई मन पर्दैन, हामी त्यो प्रति आकर्षित हुँदैनौँ। जसको नजिक जाँदा गनाइरहेको छ त्यस्तो मान्छे मनपर्छ र जो सफा छ, नुहाएको छ, त्यस्तो मान्छे मनपर्छ। त्यसकारण शरीरको पनि सजावट गर्नुपर्छ, शरीरलाई सुन्दर बनाउनुपर्छ। जसले आफ्नो शरीरलाई सुन्दर बनायो त्यही व्यक्ति धर्मतिर अगाडि बढ्यो, त्यसैलाई धार्मिक व्यक्ति भन्नुपर्छ। त्यसकारण हाम्रा पूर्वजहरूले त्यही भने नि त, बिहान उठ्ने बित्तिकै नुहाइधुवाइ गर, धोएको कपडा मात्रै लगाऊ, चोखो कपडा लगाऊ, बिटुलो यानि कि पहिला लगाएको टोयलेट गएका कपडाहरूलाई प्रयोग नगर, किनभने ती फोहोर हुन सक्छन्, सफा गर। सुन्दरतामा सम्पन्नताको राज लुकेको छ। दोस्रो, यसरी शरीरलाई सजाएर मात्रै पनि पुरा सौन्दर्य हुँदैन। पहिलो पटक हेर्दाखेरि, झट्ट हेर्दाखेरि, फर्स्ट लुक भनिन्छ नि, पहिलो पटक झ्याप्प हेर्दाखेरि चाहिँ राम्रो देखियो, तर उसको व्यवहार राम्रो छैन भने त्यो व्यक्ति फेरि कुरूप लाग्न थाल्छ। त्यसकारण शरीर मात्रै सजाएर पुग्दैन, दोस्रो तहमा मनलाई सजाउनु पर्छ। आफ्नो मनमा भएका फोहोर मैला पनि फाल्नुपर्छ। जसरी शरीरमा भएको फोहोर मैला, शरीरमा भएको विकार, कपडामा भएका विकारहरू सबै हटायौँ, कपडालाई राम्रो बनायौँ, राम्रो लगायौँ र आफू सुन्दर देख्यौँ। त्यसै गरी मनमा भएका मैलोहरू, मनमा भएका विकारहरूलाई पनि फाल्नुपर्छ। मनमा भएका विकार फाल्नको लागि मनमा प्रवेश गर्ने। मन भनेको के हो? मन भनेको हाम्रो विचार, हाम्रा इच्छाहरू हुन्। मेरो मनमा नराम्रा इच्छा कति छन्, राम्रा इच्छा कति छन्, दिनभरिमा कति राम्रा इच्छा आउँदा रहेछन्, नराम्रा इच्छा आउँदा रहेछन्, त्यसलाई हेर्ने र नराम्रा इच्छाहरूलाई हटाइदिने, नराम्रोको पछाडि नलाग्ने, राम्रा इच्छाहरूलाई समाउने। त्यसै गरी विचार कस्तो आउँछ हेर्ने, राम्रा विचारहरू, जस आफूलाई आत्मविश्वास बढाउने, मेरो हुन्छ, राम्रो हुन्छ भन्ने प्रकारका विचारहरू, त्यस्तालाई प्रश्रय दिनुपर्छ। जसले म कमजोर छु, म हुँदैन, म रोगी छु, म बिमारी छु, म त केही गर्न सक्दिनँ भन्ने यस्ता प्रकारका विचारहरू आयो भने त्यस्ता विचारलाई हटाइदिनुपर्छ। जब व्यक्ति सजग हुन थाल्छ, ध्यानस्थ हुन थाल्छ, ती नकारात्मक विचारहरू आफै हट्दै जान्छन्। ध्यानस्थ भनेको के भने विचारमा ध्यान दिनु, इच्छाहरूमा ध्यान दिनु। जब आफ्ना इच्छा विचारहरूमा ध्यान दिन्छ, नराम्रा विचारहरू हटेर जान्छन्। अर्को मनलाई सजाउने विधि हो आफ्ना अवगुणहरूलाई हटाउनु। हाम्रो मनको सबैभन्दा फोहोर क्षेत्र भनेकै हाम्रा अवगुणहरू हुन्। नराम्रो बानी बेहोरा के बिहान 10 बजेसम्म 8 बजेसम्म सुतेर बस्ने, यो बानी राम्रो हो र कसले भन्छ? यसको त कति राम्रो 8 बजेसम्म सुत्ने बानी छ, कति असल मान्छे छ, कसैले भनेको सुनेको छ? बिहान उठ्ने मान्छेलाई सबैले राम्रो भन्छन्। त्यसकारण त्यस्ता नराम्रा आदतहरू छ भने ती आदतहरू हटाउनुपर्छ र अभ्यासद्वारा हरेक आदतलाई परिवर्तन गर्न सकिन्छ। आफ्ना बानी बेहोरा राम्रो बनायौँ भने भित्रबाट सौन्दर्य आयो। जुन मान्छेको बानी बेहोरा राम्रो छ हामी त्यसलाई खुब खुब मन पराउँछौँ। जसको बानी राम्रो छैन, जसमा अवगुण नै अवगुण छ, त्यो व्यक्तिलाई हामी पटक्कै मन पराउँदैनौँ। जसमा सद्गुणहरू छन् त्यो व्यक्तिलाई हामी मन पराउँछौँ। त्यसकारण आफूभित्र भएको अवगुणलाई हटाएर सद्गुणलाई आफूभित्र स्थापित गर्न सक्यौँ भने अनि हामी भित्रबाट पनि सुन्दर भयौँ। अब यो सूक्ष्म सौन्दर्य, बाहिरको स्थूल सौन्दर्य, बाहिर पनि क्रिम पाउडर के के लाउनुपर्छ लगाउने, खुब खुब आफूलाई सजाउने र भित्र मनलाई पनि सजाउने, आफ्ना बानी बेहोरालाई राम्रो बनाउने, आफ्ना इच्छाहरू विचारहरूलाई राम्रो बनाउने, जे पनि राम्रो बनाउन सकिन्छ पुरा पुरा बनाउने। किनभने मसँग जे छ त्यसलाई राम्रो बनाउनु पर्यो नि। मेरो घर छ, घरलाई राम्रो बनाउने, कोठा छ, कोठालाई राम्रो बनाउने, आँगन छ, आँगनलाई राम्रो बनाउने, आफूसँग जे छ त्यसलाई राम्रो बनाउनु परेन। अब बाहिर आँगन चाहिँ सफा गरेको छ तर भित्र कोठा फोहोरै फोहोर छ भने काम लाग्यो? लागेन। सबै सुन्दर हुनुपर्छ। त्यसकारण बाहिरको सौन्दर्य मात्रै होइन, मनको सुन्दरता पनि हुनुपर्छ सँगसँगै। यदि मनमा फोहोर छ भने बाहिर सौन्दर्य बनाएर मात्रै काम लाग्दैन। तर मन सफा भए पनि बाहिरको रूप असुन्दर छ, कुरूप छ भने फेरि त्यो पनि काम लाग्दैन। दुईटै कुरालाई मिलाएर लैजाउँ न, दुईटैलाई सुन्दर बनाउन सकिन्छ भने एउटालाई किन छोड्नु पर्यो र? शरीरलाई पनि राम्रो बनाऊ, मनलाई पनि राम्रो बनाऊ। सामान्यतया जसको मन राम्रो छ उसको शरीर पनि राम्रो हुन्छ। किनभने मन सफा भएको मान्छेले बाहिर शरीरलाई पनि सफा बनाउने प्रयत्न गर्छ। जुन व्यक्ति मनमा फोहोर छ अथवा अल्छी छ, जेसुकै होस् भन्ने भत्ताभुङ्गे पाराको छ, मन भद्रगोले छ कि मन एउटा नियममा छैन, त्यसको बाहिरी कर्म पनि नियममा हुँदैन अनि बाहिर पनि बिग्रिन्छ। त्यसकारण मनको सौन्दर्य, शरीरको सौन्दर्य, बाहिरी वातावरणको सौन्दर्य अनि मनको सुन्दरता है, यी तिनटै क्षेत्रलाई बाहिर हेर्नुपर्छ। त्यसपछि अन्तिम सौन्दर्य आत्माको सौन्दर्य। अब रमाइलो लाग्छ, आत्मा के हो, आत्मालाई कसरी सुन्दर बनाउने। आत्मा भनेको चेतना, चेतना भनेको मेरो थाहा पाउने क्षमता, मेरो जीवन। मसँग थाहा पाउने क्षमता छ, म जिउँदो छु। थाहा पाउने क्षमता भएन भने मेरो मृत्यु भयो। मैले केही पनि थाहा पाइनँ भने ए यो मरेछ भन्छन्। थाहा पाउन्जेल अलिकति घोच्यो पोल्यो, थाहा पाएँ मैले, अनि म जिउँदो छु। त्यो थाहा पाउने क्षमतामा मेरो बोध, त्यसैलाई बोध भनिन्छ। हाम्रा ऋषिहरू भन्छन् म को हुँ भन्दा एको विशुद्ध बोधोहम, एउटा म विशुद्ध बोध मात्रै हुँ भन्छन्। त्यो बोध भनेको त्यो चेतना, एउटा बोध हुन्छ, अर्को अबोध हुन्छ। अबोध जसले जान्दैन, बोध जसले जान्दछ। त्यो बोधमा अथवा त्यो चेतनामा अहिले हाम्रो कामना वासनाहरू मिसिएको छ र त्यो चेतनामा आत्मामा फोहोर छ भने हाम्रो वासनाको कारणले फोहोर छ, हाम्रो कामनाको कारणले फोहोर छ। हाम्रो इच्छा जता जान्छ, हाम्रो मन जता जान्छ, हाम्रो थाहा पाउने क्षमता पनि अहिले त्यतै जान्छ। मेरो मन उडेर कहीँ गयो, मेरो थाहा पाउने क्षमता पनि उतै गयो, यतापट्टि के के भयो थाहै हुँदैन। सँगसँगै मेरो चेत उतै जान्छ, मेरो थाहा पाउने क्षमता जुन मेरो चेतना हो, त्यो चेतना मेरो मनको वशमा छ। अहिले मनले त्यसलाई कब्जा जमाएको छ र मन जता गयो चेतना पनि उतै जान्छ र मन फोहोर भयो, चेतना फोहोर भइ नै गयो। चेतनाको फोहोर भनेकै मन मिसियो, त्यहाँ इच्छाहरू मिसिए र इच्छाहरू त्यहाँ गएर फोहोर गरे तिनीहरूले।
अब त्यसलाई शुद्ध गर्नको लागि मनलाई चेतनाबाट अलग गर्नुपर्छ। मन त्यसको लागि गहिरो ध्यानको अभ्यास गर्नुपर्छ, गहिरो बोधको अभ्यास गर्नुपर्छ। यो ध्यानको अभ्यास नगरिकन हाम्रो आत्मा कुनै पनि हालतमा सफा हुनै सक्दैन। आत्मालाई सफा गर्ने अरू बाटो नै छैन, निर्विकल्प हो ध्यान। अहिलेसम्म कसैले पनि बिना ध्यानको माध्यम त्यो आत्मालाई सफा गर्न सकेनन्, आत्मालाई मनबाट अलग गर्न सकेनन्। होइन भने मनको वशमा छ आत्मा, जता उसले घुमायो त्यतै जान्छ। त्यसकारण मन नियन्त्रण हुनुपर्छ। मनलाई चलाउने पाँचवटा मनका घोडाहरू, जसलाई हामी पञ्च ज्ञानेन्द्रिय, यी पाँचवटा ज्ञानेन्द्रियहरूबाट जे जान्दछौँ यसले मनलाई चलाएको हुन्छ। यी पाँचवटा घोडाले यसकै वशमा परेर मन दौडिया छ र मनसँगै चेतना पनि दौडिया छ। चेतना मनको बन्दी छ। यसको लागि ध्यानको गहिरो अभ्यास गर्नुपर्छ र त्यो अभ्यासद्वारा हामी मनलाई स्थिर गर्न सक्छौँ। जुन बेलामा मन स्थिर हुन्छ, मन स्थिर भयो, अमनी दशामा गयो व्यक्ति, तुरुन्तै त्यो चैतन्यता मात्रै बाँकी रहन्छ, मेरो थाहा पाउने क्षमता मात्रै बाँकी रह्यो, थाहा पाइने विषय मन हरायो। यो अवस्थामा मेरो आत्मा शुद्ध भयो। आत्माको सफाई, जबसम्म आत्माको सफाई गरिन्न तबसम्म व्यक्ति मुक्त हुँदैन। यो मनको संसारबाट मुक्त हुन सक्दैन। त्यसकारण तीन प्रकारको सफाई, एउटा शरीरको सफाई, शरीरलाई सजाउने, दोस्रो मनको सफाई, मनलाई सजाउने, तेस्रो आत्माको सफाई, आत्मालाई सिँगार्ने, सजाउने। र जुन व्यक्ति आत्मा श्रृङ्गारमा गयो त्यही व्यक्तिलाई मुक्त व्यक्ति भनियो। जन्म मृत्युको बन्धनबाट अलग भयो है भनियो जुन व्यक्ति आत्मा श्रृङ्गारमा गयो, जसको आत्मा पवित्र भयो, जसको आत्मामै कुनै विकार छैन, शुद्धतम भयो चेतना, त्यही व्यक्ति मुक्त व्यक्ति भयो। तर सजाउन चाहिँ सजाउनै पर्यो, राम्रो बनाउनै पर्यो, भएभरका फोहोरलाई फाल्नै पर्यो, शरीरको मैलालाई पनि हटाऊ, मनको मैलालाई पनि हटाऊ, बाहिर कपडाको मैलोलाई पनि हटाऊ, वातावरणको मैलोलाई पनि हटाऊ। जसले मैलो हटाउन सुरु गर्यो, जसले सफा गर्न सुरु गर्यो, त्यही व्यक्तिलाई धार्मिक व्यक्ति भनियो। जसले फोहोर गरिरह्यो त्यसैलाई अधार्मिक व्यक्ति भनियो। धर्म भनेकै सफाईतिर लाग्नु, जसले सफाईको काम सुरु गर्यो त्यही धार्मिक व्यक्ति। अहिले ठाउँ ठाउँमा सफाईका अभियानहरू नै चलेका छन्, जस्तै बागमती सफाई अभियान, अन्य टोल सफाई अभियान, मन्दिर सफाई अभियान, गाउँ सफाई अभियान, सबतिर सफाईका अभियान चलेका छन्। यी अभियान चलाउने अभियन्ताहरूलाई धार्मिक व्यक्ति भन्नुपर्छ, किनभने उनीहरूले धर्म सुरु गरे। अब त्यही हो धर्म। जहाँ फोहोर छ त्यहीँ अधर्म, किनभने फोहोरबाट रोग आउँछ, रोग आएपछि बिमारी भयो, बिमारी भएपछि पीडा भयो, नर्क भयो जीवन। अब गएन व्यक्ति नर्क। नर्क कसले बनाउँछ? फोहोरले बनाउँछ। स्वर्ग कसले बनाउँछ? सफाईले बनाउँछ। त्यसकारण फोहोर फाल्नुपर्छ, फोहोरलाई समेटेर फोहोरलाई सम्हालेर राख्ने होइन, फोहोरलाई त हटाउनै पर्छ। जहाँ फोहोर छ त्यहीँ दुर्गन्ध आउँछ। हाम्रा ऋषिहरूले समृद्धिको लागि, सम्पन्नताको लागि तीनटा महत्त्वपूर्ण आधारहरू दिए। सम्पन्न हुनलाई के गर्नुपर्छ त? जस्तो हामी सम्पन्नताको प्रतीक, यो धनको प्रतीक, वैभवको प्रतीकको रूपमा लक्ष्मीलाई लिन्छौँ। लक्ष्मी भनेको के हो? सम्पत्ति हो। लक्ष्मी भनेको धन हो, सम्पन्नता हो भन्ने रूपमा लिन्छौँ। अब लक्ष्मी कहाँ बास गर्छ, लक्ष्मी कहाँ आउँछ रे? हेर्नुहोस् ल हाम्रा ऋषिहरूले भनेको, लक्ष्मी कहाँ हुन्छ रे भने नि, जहाँ उज्यालो हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। जहाँ फुल हुन्छ, सुन्दर, फुलको अर्थ सुन्दरता, त्यही भएर लक्ष्मी पूजा गर्नु पर्यो, कुनै पनि भगवानको पूजा गर्नु पर्यो भने तीनटा कुरालाई महत्त्व दिन्छौँ हामी। एउटा धूप, अर्को फुल अनि अर्को दीप, बत्ती। यानि कि उज्यालो, प्रकाश चाहियो अनि सुन्दर चाहियो। फुल भनेको सौन्दर्यको प्रतीक हो, सुन्दरता फुल। अनि अर्को सुगन्ध चाहियो, धूप चाहियो। अब यो तीनटा कुरा भयो। जहाँ सुगन्ध छ, जहाँ पर्याप्त प्रकाश छ, जहाँ सुन्दरता छ, त्यहीँ लक्ष्मीको वास हुन्छ। कति सत्य छ हेर्नुहोस् त यो कुरा। कुनै एकजना व्यक्तिले पसल पनि राख्यो भने त्यो पसलमा छिर्ने बित्तिकै कस्तो मगमग बास्ना आउँछ। त्यो पसलभित्र जाने बित्तिकै कस्तो राम्रो सजावट, हर एक सामानहरू सजाएर राखेको छ, अत्यधिक सफा छ। र जहाँ भित्र जाने बित्तिकै यति धेरै लाइट छ, यति धेरै प्रकाश छ कि एउटा एउटा सामानलाई राम्रोसँग हेर्न सकिन्छ। त्यस्तो ठाउँमा जतिसुकै महँगो भए पनि, कम सलै सामान भए पनि मान्छेहरू त्यहीँ जान्छन्, झुम्मिन्छन्, उसको व्यापार चल्छ। तर जुन व्यक्तिको सामान त असाध्यै राम्रो छ, तर जम्मै सामान गाजाङ गुजुङ पारेर बिगारेर भुइँमा जथाभावी फालेको छ अनि पर्याप्त उज्यालो छैन, कुन सामान के हो चिन्न पनि अप्ठ्यारो छ, र जहाँ पस्ने बित्तिकै ठुस्स गनाउँछ, त्यहाँ जतिसुकै सस्तो र राम्रो भयो भने कोही जान्छ र? जाँदैन। यहाँ सौन्दर्य बिक्छ। त्यसकारण के भनियो, तिमी तीनटा कुरालाई महत्त्व देऊ, एउटा सुगन्धलाई, अर्को पर्याप्त प्रकाशलाई, अर्को सुन्दरतालाई। सुगन्ध, सुन्दरता र प्रकाश, तीनटा चिजलाई महत्त्व देऊ, त्यहीँ लक्ष्मीको वास हुन्छ। लक्ष्मीको अर्थ धन सम्पदा सबै त्यहीँ आउँछ, समृद्धि त्यहीँ आउँछ। त्यसकारण सफाई गर्नुभन्दा ठुलो काम अर्को छँदै छैन। जीवनलाई सजाउनु, जीवनलाई श्रृङ्गार गर्नु, जीवनलाई सजाउनु भनेको मात्रै के हो? शरीरको सफाई, बाहिर भौतिक सफाई, सूक्ष्म सफाई, मनको सफाई र त्योभन्दा पनि गहिरो आत्माको सफाई।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।